नमस्कार विद्यार्थी भाइ बहिनीहरू, welcome to easy technology. आजको यो भिडियो एसईई पढ्ने विद्यार्थी, तपाईँको एसईई जुन इक्जाम छ त्यस्ता बच्चाहरूले के हुन्छ एकदम हेर्नै पर्ने भिडियो छ, एकदम इन्फर्मेटिभ छ। आज म तिनी कुराहरू म बताउँछु तपाईँलाई कि जुन एसईईका विद्यार्थीले बारम्बार मिस्टेक गर्ने गर्छन्। तपाईँको खास गरेर तपाईँको तयारी गर्ने बेलामा होस् या इक्जाम नजिक आउँदाखेरि हुन्छ या तपाईँको इक्जाममा बसेर लेख्दाखेरि के हुन्छ, धेरै जसो कुरा मिस्टेक गर्छन् बच्चाहरू, जुन तपाईँको एन्सर तपाईँको आउँदा आउँदै पनि के हुन्छ मिस्टेक गरिदिन्छ र तपाईँको एनजी लागिहाल्छ। गल्ती कहाँ गर्छन् सबै कुरामा तपाईँलाई के हुन्छ राम्रोसँग आज भिडियोमा बताउनेवाला छु। तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस्। आज भोलिको टाइममा कक्षा 10 को विद्यार्थीहरूले एसईईमा सबभन्दा बढी एनजी लगाउनुको कारण के हुन्छ भने उनीहरूले आफ्नो स्टडीको टाइम टेबल बनाउँदैनन्। कसरी पढ्ने, कुन तरिकाले पढ्ने, कुनै पनि तपाईँको टाइम टेबल हुँदैन। आज पढ्छु भोलि पढ्छु भन्ने हुन्छ, आज पढेर सकिन्न, आज पढेर भ्याइयो अब भोलि पढ्छु, भोलि नपढे पर्सि पढ्छु, आज सकिन्न भोलि अरूसँग सोधेर पढ्छु। त्यो सबभन्दा ठुलो गल्ती हुन्छ बच्चाहरूको। टाइम टेबल फिक्स नै हुँदैन कुनै पनि कुराको। आज आएन भने भोलि पढौँला भन्ने हुन्छ, भोलि नआए पर्सि पढौँला भन्ने, त्यस्तो खालको कुरा टाल्दै गएपछि के हुन्छ भने बच्चाहरू के हुन्छन् अल्छी हुन्छन्, पढ्न मन लाग्दैन, स्टडीमा फोकस हुँदैन त्यस्तो बच्चाहरूको। त्यसपछि के हुन्छ भने इक्जाम नजिक आएपछि रातभरि घोक्छन् बसेर, रातभरि रट्टान्छन्, लास्टमा के हुन्छ लाग्ने के हो एनजी। त्यही भएर के हुन्छ राम्रोसँग ध्यान दिएर तपाईँले बुझ्नुपर्छ कि तपाईँको स्टडीको एउटा टाइम टेबल हुनुपर्छ तपाईँसँग। तपाईँले मानौ फर इक्जाम्पल दिनमा 5 घन्टा पढ्नुहुन्छ भने 5 घन्टामा ठ्याक्कै एक एक घन्टा प्रत्येक सब्जेक्टलाई हुन्छ या आधी घन्टा हुन्छ, 40 मिनट हुन्छ, प्रत्येक सब्जेक्टलाई 40-40 मिनट छुट्याउनुहोस् कि यो टाइममा मैले के हुन्छ यो सब्जेक्ट मात्रै पढ्छु, अर्को टाइममा यो सब्जेक्ट पढ्छु भन्ने त ठ्याक्कै के हुन्छ टाइम टेबल बनाउनुहोस् र तपाईँले त्यो रुटिन फलो गर्नुहोस्। किनकि साथीहरू इक्जाममा पास हुनको लागि तपाईँ स्मार्ट हुन पर्दैन, जिनियस हुन पर्दैन, जस्ट के हुन्छ तपाईँले के हुन्छ भने आफ्नो कन्सिस्टेन्सीमा फोकस गर्नुपर्ने हो। तपाईँ यदि रेगुलर क्लास लिनुहुन्छ, रेगुलर राम्रोसँग पढ्नुहुन्छ, तपाईँ दिनको 2 घन्टा मात्रै पढ्नुहोस् तर रेगुलर पढ्नुहोस्, थोरै थोरै सबै सब्जेक्टलाई टाइम दिनुहोस्। जुन सब्जेक्टमा तपाईँलाई अलिक थोरै बुझ्न समस्या हुन्छ त्यो सब्जेक्टलाई अलिक बढी टाइम दिनुहोस्। अरूलाई तपाईँले 40 मिनट दिनुहुन्छ भने गाह्रो सब्जेक्टलाई थोरै 1 घन्टासम्म लगभग टाइम दिनुहोस्। त्यसरी तपाईँले के हुन्छ कन्सिस्टेन्सीमा फोकस गर्नुहुन्छ भने तपाईँको कुनै पनि सब्जेक्टमा एनजी लाग्दैन। अनि त्यसपछि प्र्याक्टिस नगर्नु, रिभिजन नगर्नु, जुन छ नोट्स नबनाउनु, सर्ट नोट्सहरू नबनाउने, बारम्बार तपाईँको जुन छ कन्सिस्टेन्सीमा फोकस नगर्नु, एनजी लाग्नुको सबभन्दा मुख्य कारण भनेको यिनै हुन् साथीहरू। तपाईँले यो सबै कुरा के हुन्छ राम्रोसँग बुझ्नुपर्छ। इक्जाम हलमा गएर जुन धेरै जसो गल्ती गर्छन् बच्चाहरूले त्यसको बारेमा बुझ्नुहोस्। तपाईँ यदि हलमा गएर यिनी मिस्टेकहरू गर्नुहुन्न भने तपाईँको अझै के हुन्छ राम्रोसँग इक्जाम दिन सक्नुहुन्छ, तपाईँको एनजी लाग्दैन। क्वेसन राम्रोसँग पढ्दैनन्, राम्रोसँग बुझ्दैनन्, सरासर एन्सर लेख्न सुरु गरिदिन्छन्। जस्तै मानौ कुनै पनि क्वेसनमा दुईवटा पार्ट छ भने पहिलो पार्ट पढ्ने बित्तिकै भन्छन् यो क्वेसन त मलाई आइसक्यो, म त गर्न सक्छु भन्ने। क्वेसनको राम्रोसँग अर्थ बुझ्दैनन्, कन्सेप्ट क्लियर हुँदैन, जस्ट के हुन्छ हल्का थोरै पढ्ने बित्तिकै क्वेसन सर फटाफट सरासर के हुन्छ लेख्न सुरु गरिदिन्छन्। त्यसबाट के हुन्छ भने तपाईँको हुन्छ क्वेसन अनुसार के हुन्छ तपाईँले एन्सर दिन सक्नुहुन्न। पहिलो क्वेसनमा गएर के हुन्छ बढी टाइम दिनु। यदि कुनै क्वेसनमा यदि राम्रोसँग एन्सर थाहा छ भने त्यसैलाई के हुन्छ लम्ब्याएर लेख्ने कोसिस गर्नु, टाइम मात्रै वेस्ट गरिदिन्छन् तपाईँको। त्यसरी के हुन्छ जुन क्वेसन तपाईँको लेख्नुपर्ने त्यो तपाईँको टाइम पुग्दैन भने छुटिहाल्छ। त्यसबाट पनि तपाईँले गल्ती गर्नुहुन्छ, जसबाट तपाईँको एनजी लाग्ने डर हुन्छ एसईईको इक्जाममा। टाइम डिभाइड नगर्नु, एन्सर सिटलाई तपाईँको अनावश्यक केयरमेट गरेर फोहोर गरिदिनु, यस्ता यस्ता गल्तीले के हुन्छन् तपाईँको जब चेक गर्छन् कुनै पनि सरले तपाईँको एन्सर सिट, यदि क्वेसन एन्सर तपाईँले राम्रोसँग मिलाएर लेख्नु भएको छ, तपाईँले त्यति फोहोर पार्नु भएको छ भने त्यसरी तपाईँको मिलाएको एन्सरबाट पनि तपाईँले के भन्छ नम्बर राम्रोसँग पाउनुहुन्न। अनि लास्टमा भन्छन् मैले पुरै लेखेको थिएँ, सबै राम्रोसँग करेक्ट लेखेको थिएँ, त्यही पनि मेरो एनजी लाग्यो। कारण के हो? एन्सर सिट राम्रोसँग क्लियर नराख्नु, टाइम डिभाइड गर्नुपर्छ। कुन क्वेसनमा मैले कति टाइम दिने भन्ने कुरा प्रत्येक क्वेसनको लागि फरक फरक टाइम तपाईँले डिभाइड गर्नुपर्छ। यदि त्यो टाइमभित्र तपाईँले एउटा क्वेसन सल्भ गर्न सक्नु भएन भने अरूको क्वेसनलाई तपाईँले फोकस गर्न सक्नुहुन्छ, जसबाट तपाईँले कुनै पनि क्वेसन छुटाउनुहुन्न। तपाईँको प्रत्येक क्वेसन कभर हुन्छ एसईईको इक्जाममा, प्रत्येक सब्जेक्ट के हुन्छ मजाले कटाउन सक्नुहुन्छ ढुक्काको साथ। यदि यिनी गल्तीहरू तपाईँको विद्यार्थीले बारम्बार दोहोऱ्याउँछन् भने प्रिपेयर गरेको विद्यार्थीले पनि के हुन्छ एनजी लगाउँछ। राम्रोसँग पढेर ध्यान दिएर तपाईँको जुन छ टाइम दिएर पढेको विद्यार्थीले पनि के हुन्छ एनजी लगाउँछ। एन्सर सिट राम्रोसँग नलेख्नु, क्लियर नराख्नु, तपाईँको जुन छ अक्षरहरू राम्रोसँग सरले नबुझ्नु, यो पनि के हुन्छ एउटा एनजी लाग्ने कारण हुन्छन् साथीहरू। तपाईँले यो कुरा राम्रोसँग ध्यान दिनुपर्छ। अब तपाईँले यिनी गल्तीहरूलाई एभोइड कसरी गर्ने, यिनी गल्तीबाट कसरी बच्ने? सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भने रेगुलर स्टडी गर्नुहोस्, एकदम राम्रोसँग ध्यान दिनुहोस्। क्वेसनलाई 1 देखि 2-3 चोटि लगभग पढ्ने कोसिस गर्नुहोस्। कुनै पनि क्वेसनलाई एकचोटि मात्रै सरर पढेर त्यसको एन्सर लेख्न सुरु नगर्नुहोस्। तपाईँले यदि कुनै पनि क्वेसनलाई 3-4 चोटि राम्रोसँग पढ्नुहुन्छ, कन्सेप्ट मजाले बुझ्नुहुन्छ भने त्यो एन्सर तपाईँलाई के हुन्छ मजाले के हुन्छ लेख्न सक्नुहुन्छ। कुन ठाउँमा मिस्टेक गर्छु भन्ने तपाईँलाई पहिलादेखि थाहा हुन्छ। त्यही भएर क्वेसनलाई 3 देखि 4 चोटि राम्रोसँग पढ्नुहोस्, कन्सेप्ट क्लियर गर्नुहोस् अनि बल्ल त्यसको एन्सर लेख्नुहोस्। अनि अर्को कुरा तपाईँले एन्सर सिटलाई के हुन्छ क्लियर राख्नुहोस्, एकदम सफा राख्नुहोस्।
मतलब तपाईँले के हुन्छ केरमेट नगर्नुहोस् त्यसमा अनावश्यक। तपाईँको यदि कुनै क्वेसन मिस्टेक भएछ भने त्यसलाई पुरै पेनले के हुन्छ केर दिन्छन्, त्यो फोहोरो देखिन भएन। यदि तपाईँको एन्सर सिट फोहोरो देखेछ भने तपाईँले राइट गरेको एन्सरबाट पनि तपाईँले के हुन्छ राम्रो नम्बर पाउनुहुन्न। त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्नुपर्छ। चेक गर्ने मान्छेले तपाईँले लेखेको एन्सर के हुन्छ मजाले के हुन्छ बुझ्न सक्न पर्यो, मात्रै तपाईँलाई के हुन्छ राम्रो नम्बर दिन्छ। नभए तपाईँले एन्सर सही लेखे पनि राम्रोसँग लेख्नु भएको छैन, पुरै केरमेट गर्नुभएको छ भने तपाईँको सही लेखेको एन्सरबाट पनि तपाईँको नम्बर कटिहाल्छ। एनजी लाग्नुको यो पनि एउटा मुख्य कारण हो, यो तपाईँले के हुन्छ बुझ्नुपर्छ। प्र्याक्टिस डेली गर्नुहोस्, प्रत्येक दिन राम्रोसँग पढ्नुहोस्, कन्सिस्टेन्सीमा फोकस गर्नुहोस् एन्ड सकेसम्म प्रत्येक सब्जेक्टको सर्ट्स नोट्सहरू के हुन्छ राम्रोसँग बनाउनुहोस्। यसबाट तपाईँले के हुन्छ एनजी लगाउनुहुन्न, प्रत्येक सब्जेक्टमा के हुन्छ पास हुन सक्नुहुन्छ। यो नै के हुन्छ तपाईँको सबभन्दा राम्रो के हुन्छ भने के हो पास हुनको लागि। स्मार्ट स्टुडेन्ट त्यही हो जसले गल्ती गरेर के हुन्छ सिक्छ। बारम्बार गल्ती गर्ने विद्यार्थी तपाईँको जुन छ जानेर पनि एकचोटि गल्ती गरिसक्यो भने अर्कोचोटि फेरि त्यही गल्ती गर्नु भनेको त्यो विद्यार्थी स्मार्ट होइन। त्यो तपाईँले के हुन्छ बुझ्नुपर्छ। गल्तीबाट सिक्ने हो, गल्ती गरेर फेरि गल्ती गर्ने होइन, त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्न सक्नुहुन्छ। अन्त्यमा साथीहरू, तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोस्। यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि लाइक गरिदिनु होला भिडियोलाई, त आफ्नो साथीभाइहरूलाई पनि के हुन्छ भिडियो सेयर गरिदिनु होला। भेट्छौँ अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much, Jay Nepal.